Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।
लामो समयदेखिको काजी प्रथा अन्त्य गरी गोठालाहरूले आफ्नो नयाँ जिन्दगी यसरी सुरु गरेका छन्। आउनुहोस् अब हेरौँ गोठालो नयाँ कथामा।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन
बुढा, ए बुढा,
किन हो? म बाहिरै छु।
ए बुढा, होइन कस्तो गीत सुनेर बसेको के? धर्म कर्म लाएर भजन सुन्ने बेलामा कहाँ गीत सुनेर बसिराख्यो भने?
हेत्तेरिका बुढी, उमेर हुन्जेल दुःख गरेर बिते। अब अहिले हाम्रा अलिकति सुखका दिन आएका छन्। यतिखेर त हो गीत सुन्ने, अलिकति रमाइलो कुरा गर्ने भनेको। ल बस त पनि बस।
त्यो पनि हो है बुढा, तिमीले ठिक भन्यौ। छोरी आयो।
बा आमा,
ए ल
चिया ल्यायो? ल आऊ यता बस।
बा आमा, तपाईँहरू सधैँभरि यसरी नै खुसी भइराख्नु है।
हुन्छ छोरी, साह्रै मिठो पकाउँछ है छोरीले चिया। साँच्चै दाइ कहाँ गएछ त?
बा, दाइ त बिहानै कसरत गर्न भनेर निस्किनु भएको थियो, आइपुग्नु नै भएको छैन।
ए यो केटो पनि के हो, वाक र स्वाक के भन्थ्यो?
आमा, वाक स्वाक होइन के, मर्निङ वाक भन्छन्।
ए अँ के अरे मर्निङ वाक। ए आजकलका केटाकेटी के भएका हुन्, वाक र स्वाक भन्छन्, के हो के हो।
आमा पनि। ल यहाँ सुन्नु, यो मर्निङ वाक भनेको चाहिँ नि शरीरलाई फुर्तिलो बनाउनका लागि अनि निरोगी हुनका लागि बिहान बिहानै उठेर दौडिनु या हिँड्नुलाई भन्छन् क्या।
ए हाम्रो पाला त बिहानै उठेर खेतबारीमा काम गर्नु पर्थ्यो, त्यसै शरीर फुर्तिलो हुन्थ्यो है बुढा।
हो नि,
अब हाम्रो छोरा जसरी यसो त हिँड्नै पर्दैन थियो, त्यो त के हो कसरत हो कि के हो त्यो, केही पनि गर्नु पर्दैन थियो। तर बुढा आजकल त यो काम गर्ने बानी हराएर होला है, खै के भएको होला, शरीर पनि बोधो बोधो अल्छी अल्छी पो लाएर आउँछ मलाई त, के भयो होला है?
अहिले त तँ ठुली मान्छे भएकी छस्, अनि तेरो ज्यान बोधो त भइहाल्ने भयो नि।
त्यही त बुढा।
दादा चिया।
बहिनी, कालो चिया के हाम्रो घरमा दुध चिया पाक्दैन?
चुप्प लाएर खाइस्यो, अलि दिनमा त्यही पनि नपाउने दिन आउँछ। घरमा भात पकाएर खानको लागि चामल छैन, ढेँडो पकाएर खान आँटा छैन। हजुरलाई थाहा छ त दादा अहिले हाम्रो स्थिति कस्तो छ भनेर। त्यसैले जे छ त्यो चुप्प लाएर खाइस्यो। दादा हजुर, यो तरिकाले हाम्रो जिन्दगी कसरी चल्छ? हजुर आफू पनि काम गर्न गइसिन्न, म काम खोज्न जान्छु भन्दा पनि जान दिसिन्न। सधैँ हामीलाई यसरी पुग्छ? माथि भैरे बुवाहरूसँग ऋण लिएर अहिलेसम्म त हामीले जीविका चलाइराखेका छौँ। उहाँहरूलाई तिर्ने पैसा हिसाब गर्ने हो भने नि यो घर सबै बेचेर पनि तिर्न पुग्दैन। हजुरले यो कुरा ख्याल गरिसकेको छ दादा हजुर?
बहिनी, अब म के गरौँ त? अब ती पहिलाका गोठालाहरूसँग काम माग्न जाउँ भने हाम्रो हैसियतले दिँदैन। अनि म के गरौँ त? म कहाँ जाउँ? तिमी आफै भन बहिनी।
दादा हजुर, हजुरले के कुरा गरिसकेको अनि कुन हैसियतको कुरा गरिसकेको? हामीले यसरी हैसियतको कुरा गर्नु भनेको नि हाम्रो मूर्खता हो। खुरुक्क मैले भनेको मानिस्यो, लाज नमानिकन गाउँलेहरूसँग काम खोजेर काम गरिस्यो। भैरे बुवासँग गएर काम मागेर गर्दा पनि त हुन्छ। अहिले यो गाउँको टन्न जग्गा जमिन पैसा भएको भनेको उहाँसँग नै हो। त्यसैले दादा हजुर, हामी पहिलाको हैसियत कस्तो थियौँ भनेर पछाडि फर्किएर हेर्नुभन्दा पनि अहिले हामी कुन अवस्थामा गुज्रिरहेका छौँ हो, यो हैसियत हेरेर हामीले अब काम गर्न जरुरी छ। हिजोको दिनमा उहाँहरूले हाम्रो काम गर्नुभएको थियो, अब हामी उहाँहरूको काम गरौँ, के नै हुन्छ र? त्यसैले दादा हजुर, लाज नमानिस्यो, खुरुक्क गएर उहाँहरूसँग काम मागिस्यो।
अह, म यी गोठालाहरूसँग काम माग्न जाँदिनँ बहिनी, बरु म भोकै बस्छु, म यिनीहरूसँग झुक्दिनँ।
त्यसो भए ठिक छ, हजुर नजाने भए म जान्छु।
करुणा, तिमी कसैसँग काम माग्न जानु पर्दैन। तिमीलाई म कतिचोटि भनौँ?
कस्तो कुरा गरिसकेको हजुरले? हजुर भोकै बस्न सक्सिन्छ होला, तर म अह भोको बस्न सक्दिनँ। त्यसैले म काम माग्न जान्छु जान्छु जान्छु।
हे बहिनी, तिमी पिर नगर न, म जसरी भए पनि खानेकुराको बन्दोबस्त मिलाउँछु, तिमी ढुक्क भएर बस कि।
अँ खुब मिलाइस्यो, यत्तिका वर्ष भइसक्यो, अहिलेसम्म केही मिलाउन सकेको छ? जहिले पनि मिलाउँछु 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 भनेर बसेको छ, केही मिलाइसकेको छ? हेर्छु दादा हजुर, म अझै पनि भन्दैछु, हजुरको यस्तै पारा हो भने नि हामीले यो घर छोडेर जानलाई अब धेरै समय छैन। अनि हामी कहाँ जाने, कहाँ गएर बस्ने? हजुर आफै भनिस्यो त। अरू मलाई केही पनि थाहा छैन। अब म थाकिसकेँ दादा हजुर, थाकिसकेँ।
ए, जहिलेको किचकिच जहिले किचकिच, बस तिमी एक्लै, म गएँ।
दादाको यस्तै पारा हो भने त भोलि गएर हाम्रो बिचली हुन सक्छ।
त्यसैले मैले अहिले नै केही सोच्नुपर्छ।
होइन, यी लोग्ने भनाउँदो कहाँ चाहिँ गएछन्? बिहान बिहान कात्तिकी कुकुर जसरी किन गाउडुल्नु पर्यो? यिनले त मलाई सताउनु बित्तिकै सताए, के चाहिँ गर्ने होला? घरको केही कामै गर्नु छैन, बिहान हिँडेको छ बेलुका हिँडेको छ, घर मात्र आओस् न, मैले जानेकी छु। होइन ए बुढो बनाउँदो, तिमी बिहान बिहान कहाँ मुन्टेका थियौ? हँ, मलाई घर धन्दा सघाउनु पर्दैन? के खोज्न गएका थियौ बिहान बिहानै?
चमेली, बिहान बिहान त यसरी नरिसा न। बिहान बिहान त यसरी रिसाउन थालिस् भने स्वास्थ्यले एकदमै बेफाइदा गर्छ। स्वास्थ्यलाई फाइदा गर्नको लागि, शरीरमा ऊर्जा थप्नको लागि त बिहान बिहान हाँस्नुपर्छ, खुसी हुनुपर्छ।
म खुसी हुनलाई त मेरो यो फुटेको खप्परमा लेखेको पनि हुन पर्यो नि। मलाई घरमा काम नसकाएर बिहान बिहान लखर लखर गाउँ डुलेको छ, अनि म नरिसाए के म हाँसेर बस्नु?
हे तेरिका बुढी, यसरी नरिसा न हौ। म त बिहान बिहान यसो मर्निङ वाक गएर पो आएको त।
अँ, त्यही मर्निङ वाक सर्निङ वाक गर्दै बस, त्यसैले खाना दिन्छ तिमीलाई बिहान र बेलुका। घरमा केही काम सघाउनु छैन, खुब मर्निङ वाक गयो अरे।
अब काम धन्दा त के गर्नु अब, हामी जस्तो मान्छेले काम धन्दा गर्नलाई यो गाउँमा त्यस्तो खालको काम हुन पनि पर्यो नि।
अझै पनि काजी छु भन्ठानेको होला होइन? काजी प्रथा हटेको वर्षौँ भइसक्यो, अझै तिमीमा काजीको भूत हटेको छैन?
बुढी, काजी प्रथाको अन्त्य भएको हो, तर मेरो शरीरमा त अहिलेसम्म काजीकै रगत बगिरहेको छ नि। त्यसैले मेरो दिमागबाट यो काजी भन्ने शब्द हट्नलाई चाहिँ अलि मुस्किलै पर्छ।
भयो भयो, तिम्रो केही कुरा सुन्नु छैन मलाई। तिम्रो कुरा सुनि सुनि मेरो कान पाकिसक्यो। खाना पकाउनलाई पानी छैन, पँधेरोमा गएर पानी लिएर आऊ एक गाग्री।
के रे के रे, मैले पानी ल्याउने त्यही पनि 15बाट?
अँ, तिमीले नै पानी ल्याउने, तिमीले नल्याएर तिम्रो कुन चाहिँ सन्तानले पानी ल्याउँछ त नि?
ऐ चमेली, मैले तँलाई धेरैचोटि भनेको छु है, मेरो सन्तानको कुरा चाहिँ नगर्ने, फेरि मेरो पारो तातेर आउँछ।
गर्छु, के गर्छौ तिमीले? जसको सन्तान गतिला थिएनन् उसैले ठुल्ठुला कुरा गर्नुपर्ने। हेर है, भनिदिएको छु, खुरुक्क धारामा गएर पानी लिएर आउने, नत्र यो घरमा तिमीले बास पनि पाउँदैनौ, खाना पनि पाउँदैनौ, बुझ्यौ?
बुढी, त यसरी नरिसा न, तँ त यो बुढाको प्यारी बुढी हो नि। प्यारी बुढी भएर यसरी रिसाएको चाहिँ सुहाएन है, सुहाएन भनिदिएको छु मैले त। बरु यसो गरौँ न बुढी, पानी लिन चाहिँ तँ जा, भित्र तैँले के बसालेकी छिस् त्यो चाहिँ म हेर्छु नि।
अँ, हेऱ्यौ नि तिमीले भान्सामा के के पाक्यो सबै खाइखुइ गरेर गाउँ डुल्ने विचार गर्यो होला होइन? यदि तिम्रो दिमागमा यस्तो सोच छ भने दिमागबाटै हटाइदेऊ, खुरुक्क धारामा गएर एक गाग्री पानी लिएर आऊ। जबसम्म एक गाग्री पानी लिएर आउँदैनौ तबसम्म तिमीलाई यो घरभित्र एक पाइला पनि टेक्न दिन्न। खुरुक्क गएर पानी लिएर आउने।
मान्छे सानी रिस
लाउ यो समाउ, समाउ भनेको। जसको एक औकात छैन उसैले ठुल्ठुला कुरा गर्नुपर्ने। के हेरेर बसेको? जाऊ न पानी लिनलाई। मेरो बानी थाहा छ नि तिमीलाई?
थाहा छ थाहा छ, किन थाहा नहुनु, बिर्सिन्छु त म आफ्नो बुढीको बानी। तर बुढी, तिमी यसरी च्याठेर चाहिँ नकराउ न मलाई। उसै त मलाई यो गाउँका सबैजनाले जोइटिङ्ग्रे जोइटिङ्ग्रे भन्न थालेका छन्।
जे देखे त्यही भन्ने नि त उनी गाउँलेले पनि नचाहिने कुरा गरेकै छैनन् क्यारे। जान्छौ कि कुचो ल्याएर ढाड सोझाइदिउँ?
पर्दैन पर्दैन ढाडसाड सोझाउनलाई, जहिले पनि किचकिच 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 गर्थे। राम्रो उहाँले अराएदेखि त गइहाल्थ्यो नि। कति छ भने यो त।
यति नगरे त कहाँ हुन्थ्यो त नि। लखर लखर गाउँ डुलेको छ, खाएको छ, बसेको छ, कामसाम केही गर्नु छैन, मलाई मात्र दुःख दिएको छ। यिनलाई तल आउन मैले जानेकी छु।
करुणा, कहाँ हिँडेकी तिमी?
भरत, म तिमीलाई नै भेट्न जाँदै थिएँ।
किन?
तिमीसँग एउटा कुरा गर्नु छ।
के कुरा भन न।
यहाँ त कसरी कुरा गर्नु, यता हिँड न।
करुणा, अब त भन न, खास कुरा के हो भने।
भरत, पहिला बस त, अनि आनन्दले कुरा गरौँला।
बस।
भरत, हामीले एकअर्कालाई माया गर्न थालेको पनि यत्तिका वर्ष भइसक्यो। मलाई त लाग्छ तिम्रो घर परिवारले हाम्रो मायालाई स्वीकार्नुहुन्न होला।
करुणा, तिमीले भन्न खोजेको कुरा खास के हो?
भरत, मेरो शरीरमा अझै पनि काजी खानदानकै रगत बगिरहेको छ अनि तिम्रो परिवारलाई चाहिँ काजी खानदानको नाम पनि सुन्न मन छैन। म काजी खानदानको छोरीलाई तिम्रो परिवारले कसरी बुहारी स्वीकार्नुहुन्छ र?
करुणा, त्यस्तो नसोच। मेरो आमा बुवाले तिमीलाई कुनै पनि हालतमा अस्वीकार गर्नुहुन्न। यदि त्यस्तो भइहाल्यो भने बुवा आमालाई मैले सम्झाउने छु। अब सायद हामी दुईजनाको प्रेमको सम्बन्धको कुरा बुवा आमालाई पनि भन्नुपर्छ।
खै भरत, मलाई त उहाँहरूले स्वीकार गर्नुहुन्छ जस्तो लाग्दै लागेको छैन।
करुणा, त्यस्तो नसोच न, तिमीले सोचे जस्तो केही पनि हुँदैन। करुणा, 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 फेरि के भयो तिमीलाई? किन यसरी निराश भयो कि? के भयो?
के हुनु र भरत, मेरो दादा हजुरले काहीँ पनि काम गर्ने मानिस हिन्न। हामीले तिमीहरूबाट धेरै नै ऋण लिइसकेका छौँ। मलाई त अब लाग्छ हामीले हाम्रो त्यो घर बेचेर पनि ऋण तिर्न सक्दैनौँ तिमीहरूको। त्यही कुराले गर्दाखेरि मलाई एकदमै तनाव भइरहेछ भरत।
हे तेरे लाठी, ऋण तिर्नै पर्छ भन्ने कुरा कसले भनेको छ र?
भन्नुभएको त छैन, तर पनि उहाँहरूले पैसा फिर्ता दिनु भनेर तोकिएको समय सकिन लागिसक्यो। त्यसैले आजकल मलाई एकदमै धेरै तनाव भइरहेछ।
करुणा, तिमी के भनेको हो? तिम्रो साथमा म छु। हामी दुईजना एक अर्कालाई प्रेम गर्छौँ। फेरि भोलि गएर त्यो घरकी बुहारी तिमी नै बन्ने हो। किन चिन्ता गर्छौ हो?
पिर त लागिहाल्छ नि, भोलि गएर तिम्रो बुबा आमाले मलाई बुहारीको रूपमा स्वीकार्नु भएन भने।
करुणा, के भनेको हो? हेर करुणा, अब हाम्रो बिहेको बारेमा मैले बुवा आमासँग गएर सल्लाह गर्छु, त्यसपछि यो तनाव सकिहाल्छ नि।
खै भरत, मलाई त उहाँहरूले बुहारी स्वीकार्नुहुन्छ भन्ने कुरो त अलिकति पनि विश्वास लागेको छैन।
हे करुणा, तिमीले खालि एउटै मात्रै कुरा गर्छौ, बरु अरू मिठा मिठा कुरा पनि गर न।
खै के कुरा गर्नु र?
गर न, के कुराहरू गर्नलाई अरू केही पनि छैन र?
खै भरत, आजकल त जिन्दगी देखेर पनि वाक्क लाएर आउँछ। हाँस्न खुसी हुन मनै लाग्दैन।
हे लाठी, के भनेको हँ यो? तिमीले नै मलाई सिकाएको होइन, हाँस्नुपर्छ, बोल्नुपर्छ अनि खुसी हुनुपर्छ भनेर। अब मलाई सिकाउने मान्छे आज आफै दुखी भएर हुन्छ त? हेर करुणा, यो चाहिँ पटक्कै भएन। ल एकचोटि हाँसेर देखाउ त, हाँस न। करुणा, भनेको मान फेरि तिमी हाँसेनौ भने त मैले घाउकुती लगाइदिन्छु नि फेरि।
अह अह भरत, काउकुती चाहिँ लाउन पाउँदैनौ है।
हाँस्यो भने त म किन कालीपुती लगाइदिन्छु त? हेर करुणा, तिमी हाँस्दा नि कस्तो राम्रो लाग्छ। तिमी हाँसेकै सुहाउँछ र तिमी हाँसिरहँदा मलाई पनि खुसी लाग्छ। अब यस्तो हाँस्ने मान्छे तनावमा बस्ने हो त? हेर करुणा, म हुँदा हुँदै तिमी किन तनावमा बस्नु पर्यो? हेर, अबदेखि तिमी तनावमा बस्ने होइन र सधैँभरि यसरी हाँस्नुपर्छ, बुझ्यौ?
हुन्छ भरत, म तिमीसँग एउटा कुरा गर्छु, माइन्ड नगर है।
के कुरा हो करुणा, भन न।
म तिम्रो घरमा तिम्रो बुवा आमासँग काम माग्न जान लागेकी थिएँ। भरत, तिमीले यो विषयमा चाहिँ केही नभन है।
करुणा, तिमीले यो के भनेको हो?
हो भरत, जबसम्म दुई छाक खानको लागि हुँदैन तबसम्म मान्छेको हैसियत के नै हुन्छ र? साँच्ची नै भन्ने हो भने घरमा खानको लागि न चामल छ न त आँटा नै छ। आजसम्म त जसोतसो बिहान बेलुकाको छाक टारेकै थिएँ, अबदेखि सक्दिनँ। त्यसैले म तिम्रो बुवासँग कुरा गरेर तिम्रो घरमा केही काम गर्न चाहन्छु भरत, तर तिमीले चाहिँ नाइ भन्न पाउँदैनौ।
करुणा, मैले तिमीलाई के भनेर सम्झाउँ के?
केही भन्नु पर्दैन भरत, म तिम्रो घरमा काम गर्न थालेपछि झन् तिमीसँग नजिक हुन्छु अनि मलाई साह्रो गाह्रो सुख दुःख पर्दाखेरि तिमीलाई पनि भन्न पाउँछु। त्यसैले नाइ नभन न भरत, प्लिज।
ठिक छ करुणा, तिमीले भनेको पनि ठिकै हो। तिमी पनि मेरो परिवारसँग नजिक हुनेछौ र मेरो परिवारले तिम्रो आनी बानी सबै बुझ्ने मौका पाउनुहुनेछ। र तिमीले अघि भने जस्तै मेरो आमा बुवाले तिमीमाथि काजी परिवारको रगतभन्दा फरक पनि पाउनुहुनेछ। म तिमीलाई रोक्दिनँ करुणा, तिमीलाई जे मन लाग्छ त्यही गर।
Thank you Bharat, मलाई थाहा थियो तिमीले मलाई साथ दिन्छौ भनेर।
हे लाटी, यति सानो कुरामा पनि मैले साथ दिनँ त? तिमीलाई त मैले 7 जुनीसम्म साथ दिन्छु भनेर बाचा पो गरेको छु त। ल करुणा, जाऊ हिँड, ढिलो भइसक्यो।
भरत, सँगै जानु र तिमी र म?
अनि के भयो त?
हुन त केही पनि हुँदैन।
अनि हेर करुणा, मसँग तिमी जाँदाखेरि तिमीलाई पनि सजिलो हुन्छ, उहाँ बुवा आमासँग कुरा पनि गर्नुपर्छ। अनि हिँड मसँग।
हिँड त्यसो भए।
जाऊ।
का मलाई त कति राम्रो देखेको है, म त भर्खर 22-25 वर्षको जस्तो देख्दैछ भनेको मलाई त अचम्म लागेको छ, के भएको होला? राजामती कुमती जिके वस पिरती। का पिरती भन्ने बित्तिकै हो मलाई त कस्तो मायाको याद आयो भने हो। माया, ए माया, कता छ तिमी?
किन बोलाउनु भएको?
माया, एकछिन यता आएर बस।
मेरो भित्र कति काम छ, म गएँ।
ए पोक न, एकछिन आएर बस न, काम त हुने गर्छ। औ
भित्र कति काम छ, के काम हो भन्नुहोस् त?
काम हुने गर्छ, यो एकछिन पुराको छेउमा बस्नु भने होइन, यस्तो हो के तिमी त। माया, एकचोटि मलाई हेर त कस्तो देखिएको छ।
कस्तो देखिनु नि, पहिला जस्तो देखिनुहुन्थ्यो अहिले पनि त्यस्तै देखिनु भएको छ।
का अलि राम्रोसँग हेर न, अलिकति पनि परिवर्तन देखेन।
छैन छैन, तपाईँलाई पनि यो बुढेसकालमा आएर कस्तो चाहिँ परिवर्तन चाहिएको हो?
त्यसो नभन न माया, तिमीले पनि त मलाई 16 वर्ष जवानी जस्तो देखाएर बिहा गरेको हो कि होइन भन त।
त्यो त हो,
माया, तिमी मसँग बिहा गरेर खुसी त छ नि?
खुसी छु नि। आज फेरि किन यस्तो कुरा गर्नुभएको तपाईँले?
होइन, छोरी मान्छेहरू बाहिर जति हाँसिए पनि मनभित्र धेरै पीडा लुकाएर बसेका हुन्छन्। कतै मेरो पनि कुनै कुराले तिम्रो मन दुखाएको छ कि भनेर सोधेको हो।
छैन छैन, तपाईँ जस्तो माया गर्ने बुढा पाएर म कति धेरै खुसी छु। के हेर्नु भएको त्यसरी?
तिमी कति खुसी भएको छ भए?
तिमीले कति छिटै मेरो मनको भावनाहरू बुझ्यो।
अनि हजुरको भावना मैले नबुझेर कसले बुझिदिन्छ त?
माया, त्यो अरूलाई चाहिँ बिचमा नल्याऊ क्या। तिम्रो र मेरो यस्तो रमाइलो रमाइलो कुरो भएको बेलामा मलाई त कस्तो कस्तो लाग्छ भने आएको।
होइन, मैले त्यत्तिकै भने कि नि।
माया, मैले तिमीलाई पहिल्यै भनिआएको छ, त्यो दोर्जे डाने यता आयो भनेदेखि तिनीहरूको नजिक नपर्ने, सक्छ भने घरभित्र बस्ने भयो ढोका थुन्याएर। मलाई त कस्तो डर लाग्छ भने आएको, यति राम्रो फुल जस्तो बुढी छ भए त्यो भाटीहरूको आँखा लागेको भने के गर्ने त?
हे, तपाईँ पनि के के सोच्नुहुन्छ? बिचराहरू मलाई भाउजू भनेर कति सम्मान गर्नुहुन्छ, बिचराहरूलाई तपाईँले त्यस्तो नराम्रो नसोच्नु न।
त्यो भाटीहरू कस्तो छ भने र मलाई राम्रोसँग थाहा छ, तिमीलाई केही पनि थाहा छैन। तिनीहरू त मुखले एउटा भन्छ है, व्यवहारले अर्को हुन्छ। त्यसैले तिनीहरू आउँदाखेरि तिमी एकदम चनाखो भएर बस्ने हो। त्यो भाटीहरूको मलाई अलिकति पनि विश्वासै लाग्दैन भने आएको। तिनीहरू मान्छे नै त्यस्तो छ भए, तिनीहरूको सोचै नराम्रो छ भने आएको, त्यही भएर डर लाग्यो आएको।
हे तेरिक, एउटै गाउँठाउँमा बसेपछि त्यो पनि मिल्ने साथीसँग त्यस्तो सोच्नुहुन्न के?
ल ल माया, मैले तिमीलाई यसो सम्झाएको मात्रै हो। अच्छा, भित्र भान्सा तयार भयो, भ्याएको भए अलिकति खाएर गाउँतिर जानु पर्यो।
हे तेरिक, के कुरा गर्नुभएको? यसरी गाउँ गाउँ डुल्नुभन्दा त बरु खेतबारीमा गएर बाली हेर्नु न। म एउटीले मात्र कहाँ कहाँ भ्याउनु?
त्यसो नभन न माया, गाउँतिरको हालचाल पनि त बुझ्नु पर्यो। खेततिरको चिन्ता गर्नै पर्दैन, म सम्हालिहाल्छु नि भन्यो आएको। कतै चिन्ता गरे कि खेतबारीमा गएर पनि के गर्ने भने आएको। तिमीले मलाई काम गर्न दिने न, तिमी सबै आफै गर्छ भए के मलाई तँ बुढो भयो तैँले काम गर्न सक्दैन भनेर त होइन नि।
त्यस्तो होइन के, मैले तपाईँलाई कहिले त्यस्तो भनेको छु र?
त्यो त भने आएको छैन।
अनि किन त्यस्तो कुरा गर्नुभएको त? मैले त तपाईँलाई भर्खरको 16 वर्ष कलकलाउँदो देखेर पो बिहे गरेको त। मलाई त अहिले पनि तपाईँ त्यस्तै लाग्छ।
तिमीले साँच्चै भने आएको हो, कतै जिस्काएर त होइन नि।
ल, आफ्नै बुढालाई पनि जिस्काउँछु त। मैले त त्यस्तो बुढो देखेको भए त म किन तपाईँसँग बिहे गरेर आउँथेँ र?
ल ल, भित्र गएर भान्सा तयार गर।
हस्।
जे होस् बुढेसकालमै भए पनि मलाई बुझ्ने बुढी पाएर म त यो न खुसी भएको छ भने आएको।
ओहो वीरध्वज, कहाँ हिँडेको त?
कहाँ जानु र, तेरै घरतिर जाँदै थिएँ, तँसँग त यहाँ बाटोमै पो भेट भयो।
मेरो घरतिर जाँदै थिएँ रे, केही काम थियो र त्यस्तो?
हेर्नु प्रताप, बिहान बिहानै तनाव भयो यार।
तनाव भयो अरे? फेरि के कुराको तनाव भयो तँलाई?
अब के कुराको तनाव हुनु र प्रतापे? अब तँलाई त हाम्रो सबै हालत थाहा छँदैछ, गोजीमा एक सुका छैन, अब काम गरौँ भने पनि केही छैन। फेरि आज बिहानै बहिनीले गाली गरेर दिमाग खराब गरी यार।
दिमाग खराब गरी रे? होइन, के कुराले दिमाग खराब गरी त? मैले केही सहयोग गर्न सक्छु तँलाई?
के कुराले हुनु र, बहिनीले किचिच गरेर त्यो भैरेको घरमा काम माग्न जानु भन्छ। त्यो भैरेको घरमा म कसरी काम माग्न जाने त आफै भन् त प्रताप।
मेरो पनि हालत त्यस्तै छ यार वीरध्वज। बिहानदेखि बेलुकासम्म बुढीले किचकिच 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 गरेर बसी खान दिन्न। यी अहिले बिहान बिहानै एक गाग्री पानी लिएर आइज, होइन भने तँलाई घरभित्र पस्नै दिन्न भनेर यी पानी लिन पठाएकी छ। मेरो पनि हालत साह्रै बिग्रेको छ यार।
त्यही त यार, यसरी सधैँभरि हाम्रो जिन्दगी चल्ला जस्तो लागेन मलाई यार। त्यही भएर म त तँसँग केही सल्लाह गर्नु पऱ्यो भनेर आएको।
त्यही त, मलाई पनि लास्टै तनाव भइरहेछ यार। के गर्ने के गर्ने, केही आइडिया निकाल्न त यार त पनि।
अब मसँग आइडिया भएको भए तँसँग आउँथेँ त। अब भन्ने नै हो भने यो गाउँमा तँ जतिको बाठो कोही पनि छैन। तैँले उल्टो सुल्टो जस्तो पनि आइडिया लाउँछस्, त्यही भएर म तँसँग आएको।
होइन, के भन्छस् त?
हो यार, त्यो भैरेकोबाट धेरै नै ऋण लिइसक्यो यार, के गरेर तिर्ने होला?
हो भने मैले पनि भैरेसँग धेरै नै लिइसकेको छु यार।
के गर्ने त अब हामी?
के गर्ने गर्ने अब हिँड्न जाउँ एकछिन पँधेरतिर, बाटोमा जाँदा जाँदै केही आइडिया आइहाल्छ कि। आइज।
बुढी, ए बुढी, कहाँ गएछ यो डल्ली माया? म हो क्या डल्ली माया?
ए तिमी पो? हे भगवान, दिन रात रोसी खाएको छ, हिँडेको छ, सताउन भने मलाई कतिसम्म सताएको, केही काम गर्नु छैन, सधैँभरि यसरी जडिया भएर जिन्दगीभर चल्छ।
धेरै नगरौ न बुढी, पल्लो गाउँतिर घुम्न गएको थियो, पुरानो साथीहरू भेट्यो के, अनि अलिकति लिऊ भनेर कर कर गर्यो, मनले थाम्नै सकेन, यति अलिकति मात्रै लिया हो कि। नरिसा न हो डल्ली माया, नरिसा।
होइन, तिमीसँग रिसाएर नि के फाइदा? नयाँ भयो पो। जहिले तैँले रक्सी खाएर मेरो दिमाग तताउने काम किन गर्छौ?
दिमाग तताउन खोज्या होइन कि डल्ली माया, अलिकति मात्रै लिया हो। हेर कस्तो रिसाएको, रिसाउँदाखेरि डल्ली माया हेर कति राम्रो देखेको।
भयो भयो, मुखलाई ठिक्क नपार। खेतबारीमा कति धेरै काम छ, म एउटीले कता मात्रै भ्याउने? हँ, तिमीसँग बिहा भएपछि त मेरो त 7.5 को दशा लागेछ। जहिले पनि रक्सी खाएको छ, बौला भएर आएको छ, कहिले कता घरमा सजन भएर आउनु नि, खुट्टै टेक्नु नसकेर आउने, कहीँ नभएको।
नरिसा न हो डल्ली माया, नरिसा। सधैँ त होइन नि, कहिलेकाहीँ मात्रै यसो अलिकति खाएको त हो नि।
चुप लाग र मेरो कुरा ध्यान दिएर सुन। अबदेखि यसरी रक्सी खाएर आयो भने म यो घरमा तिमीलाई बास दिन्न, बुझ्यौ?
नरिसा न बुढी, मलाई त साह्रै भोक लागेको छ, बरु भित्र भान्सामा केही पाक्यो होला, लिएर आउन अलिकति भयो नि खाउँ।
ए बिचरा, त्यत्रो काम गरेर आएका छौ, लाग्यो होला नि भोक। छि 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 छि, अझ भोक लाग्यो भन्दा लाज लाग्दैन है तिमीलाई? तिमीलाई खानु नै छ भने मैले त बारीमा खनेर अलिकति बाँकी छ, त्यो सबै खनेर आउनु, अनि तिमीलाई खानेकुरा। लाउ कोदालो, त्यो सबै खनेर आऊ, नत्र खानेकुरा दिन्न म। खुर्का जाऊ बारीमा, खटिएको जाऊ भने।
हुन्छ हुन्छ बुढी, काममा जानुभन्दा अलिकति खाएर जान पाए अलिकति बल आउँथ्यो।
अब बल त त्यही जारले दिइहाल्छ नि, खुरुक्क बारी खनेर आऊ, नत्र मैले के गर्छु तिमीलाई थाहा छ नि।
थाहा छ थाहा छ, जहिले पनि धम्की दिएछ दिएछ, धोर्जेको बानी पनि के होला भनेर थाहा छ नि।
के रे के रे, फेरि भन त।
के होइन के होइन, जान्छु म। गएँ।
ल ल, भरे त बारीमा आउँदाखेरिमा त्यो खनेको रहन्छ भने त मैले जानेको छु। यो मान्छेलाई यति नहेर्दा कामै छैन, भन्दा भन्दा त टेर्दैन, टेर पुछर लाउँदैन।
पर्ना, तिमी कहाँ जान लागेको?
दादा हजुर कहीँ पनि होइन।
कहीँ होइन रे?
दादा हजुर, म भरतको घर जाँदै थिएँ अनि बाटोमा भरत भेट भयो, दुवैजना सँगै जान लागेको उता भैरे बुवालाई भेट्नको लागि।
करुणा, तिमी किन जान लागेकी भरतको घरमा?
सानो काम छ दादा हजुर, त्यही भएर जान लागेकी।
ल ल छिटो गरेर आइहाल। अनि भरत, के छ तेरो हालखबर?
ठिकै छ वीरध्वज। अनि तिम्रो दुईजना भएर कहाँ जान लाग्यो?
हातमा गाग्री देखिनस्, पानी लिन जान लागेको नि।
देखेँ आज अचानक गाग्री बोकेर हिँडेको देखेर त्यही भएर सोधेको।
किन र भरत, तँलाई मैले काम गर्दिनँ जस्तो लाग्छ कि क्या?
त्यस्तो होइन प्रताप, तैँले काम गरेको मैले अहिलेसम्म देखेको छैन, त्यही भएर सोधेको।
ल ल, हामीलाई यहाँ पानी भर्न हतार भयो, वीरध्वज जाउँ। वीरध्वज, मलाई तेरो बहिनीको चालामाला ठिक लागेको छैन है। मैले भन्दा तँलाई नराम्रो लाग्ला। यिनीहरू यसै गरी लठारिँदै हिँड्यो भने न यताको न उताको होलिन् बहिनी, बेलैमा सम्झा।
त्यही त प्रताप, मैले मेरी बहिनी करुणालाई धेरैचोटि सम्झाइसकेँ, भनेको मान्दै मान्दिनन्। फेरि आज त दुईजनालाई सँगै बाटोमा भेट्यो, के गर्ने होला यार?
तैँले त तेरो बहिनी करुणा त्यो भरतसँग हिँडेको आज मात्रै देखिछस्, मैले त यसरी लठारिँदै हिँडेको पटक पटक देखेको छु। त्यो भरत राम्रो मान्छे होइन भन्ने कुरो तँलाई पनि थाहा छ, मलाई पनि राम्रोसँग थाहा छ। भोलि बहिनीलाई यता न उताको बनाइदियो भने के गर्ने? र अर्को कुरा, भरतले करुणासँग बिहे नै गर्छु भन्यो भने पनि त्यो भैरेको परिवारले बुहारी स्वीकार्दैन, किनभने त्यो भैरेले अहिलेसम्म काजी खानदानलाई देखिसहँदैन। यो कुरा त मलाई राम्रोसँग थाहा छ।
तैँले एकदम सही कुरा गरिस् प्रताप, मैले त यो विषयमा सोचेकै थिइनँ यार। म भरे बेलुका करुणासँग यो विषयमा कुरा गर्नेछु।
ल ल, राम्रोसँग बेलैमा करुणालाई सम्झाइहाल, नत्र फेरि त्यो भरतीको कारणले करुणा रुँदै हिँड्नु पर्ला। हिँड, बेलैमा सम्झाएको राम्रो हुन्छ, पछि धोका खाएको राम्रो हुन्छ।
करुणा, आज तिम्रो दाइले हामीलाई सँगै देख्यो। अनि त्यो प्रताप छ नि, प्रतापले बिहे गरे पनि तिमीलाई मन पराउन अझै छोडेको छैन र तिमीलाई मलाई सँगै देखेको उनीहरूलाई मन पनि परेको छैन।
भरत, तिमी यो के कुरा गर्दैछौ?
हेर करुणा, त्यो प्रतापले तिम्रा दाइलाई केही न केही कुरा लगाएर पक्कै पनि उचाल्नेछ।
म बच्चा होइन भरत, मलाई के सही के गलत राम्रोसँग थाहा छ। त्यसैले तिमी यो कुराको केही पनि चिन्ता नलिग भरत। सवालको जवाफ दिन मलाई राम्रोसँग आउँछ। छोड्दो, हिँड घर जाउँ।
छोरी राम्रोसँग हिसाब गर है, फेरि अलमल पर्लिस् नि।
हुन्छ आमा, गर्दैछु।
हुन त मैले तिमीहरूलाई के सिकाइरहनु पर्यो र।
नमस्ते दिदी।
नमस्ते नमस्ते।
नमस्ते भाउजू।
काका काकी नमस्ते।
नमस्ते नानी, नमस्ते।
कान्छी माया, के छ तिमीहरूको खबर?
ठिकै छ दिदी।
ए जा छोरी, पिर्का लिएर आइज त।
हुन्छ आमा।
अनि के कति कामले आयो? फेरि बुढाबुढी नै आएछ।
के कामले हुनु र दिदी, ऋण लगेको पैसाको अलिकति ब्याज लिएर आएको थिएँ।
ए बस बस।
काका काकी बस्नु।
हुन्छ।
अनि सुन त, तिमीहरूको खबर के छ? तिमीहरूको छोराको खबर के छ?
सबै ठिकै छ दिदी, छोरो सहरमा पढ्दैछ।
पढ्दैछ कि हल्लेर हिँडेको छ? यसो बुझेका छौ? आजकलका केटाकेटी त बाबुआमाले ऋण खोजी खोजी पढ्न पठाउँछन्, खै नपढी नपढी हल्लेर हिँड्छन्। तिमीहरूको पनि त्यस्तै हो कि?
त्यही त भाउजू, सोधखोज गर्दाखेरि सहरतिर पढ्दैछ, राम्रै छ अरे भन्ने कुरो सुनेको छु भाउजू।
अनि काका काकी कति पैसा ल्याउनु भएको छ त?
चाउला ब्याज घटाइदिनु है नानी।
हुन्छ।
काकी, अनि यहाँ त 10,000 मात्रै छ त। अनि यति 10,000ले मात्रै त अनि कहाँ ऋण तिरिन्छ त? काकी, पैसा तिर्न त धेरै बाँकी छ त। अनि यस्तो तालले तपाईहरुले कहिले पैसा तिर्नुहुन्छ? अलिक छिटो पैसा तिर्नु पर्यो। अब यी हाम्रो पनि अलिकति घरमा समस्या नै छ। फेरि अस्ति तपाईँले भन्न त अर्कोचोटि आउँदा चाहिँ नानी अलिक धेरै पैसा लिएर आउँछु भन्नुभएको थियो, तर खै अहिले पनि यति थोरै लिएर आउनु भएछ।
के गर्नु माइलो छोरी, अब कमाउने मान्छे छैन, अब छोरो सहर पढ्दैछ, यसो धान मकै कोदो बेचेर जम्मा गरेर ल्याएको हो पैसा यति हो, घटाउनु त खोजेको हो छोरी, अब के समय लाग्ला।
काका, त्यसो भनेर भएन नि, साउ धेरै भयो भने तपाईहरुलाई ब्याज तिर्न धेरै गाह्रो पर्छ। साउ घटाउँदै जानुभयो भने त तपाईहरुलाई नै सजिलो हुन्छ नि, त्यसैले भनेकी हो।
दाइ नमस्कार,
ए नमस्ते दानबहादुर, कान्छीमाया कतिखेर आइपुग्यो?
भर्खरै आएको दाइ।
अनि के छ तिमीहरूको खबर?
सबै ठिक छ दाइ?
काका काकीले पैसा लिएर आउनुभएको छ बा।
कति पैसा ल्याएका रहेछन् त?
कति ल्याउनु र? ए 10,000 मात्रै लिएर आउनुभएको रहेछ। फेरि काकीले साउ र ब्याज नै घटाउनु नानी भन्नुहुन्छ, कति पो घटाउने हो र? अनि काका काकी साउ अलिक छिटै गएर घटाउनु, साउ घटाउनु भयो भने तपाईँहरूलाई ब्याज तिर्न सजिलो हुन्छ भनेर भन्दैछु।
दानबहादुर, छोरीले ठिकै त भन्दैछिन् नि। अनि छोराको पढाइ कस्तो चल्दैछ सहरतिर?
ठिकै छ दाइ, राम्रोसँग पढ्दैछ अरे।
ल ल, कसरी हुन्छ पैसा चाहिँ नि घटाउनुतिर लाग्नु, फेरि एउटै गाउँमा बसेर पैसा कुरा गरिरहँदा फेरि तिमीहरूलाई नराम्रो लाग्ला, त्यसैले आफैले बुझ्नु।
हुन्छ दाइ, हामी कोसिस गर्दैछौँ।
हस् दाइ, दिदी नानी अहिले हामी जान्छौँ ल।
ए हुन्छ कान्छीमाया, ल हुन्छ, आउँदै गर है कान्छीमाया।
ल दाइ भाउजू, अहिले हामी लाग्छौँ। हुन्छ।
ए बुढा, यो गाउँका मान्छेलाई नि पैसा दिन छोड्न पर्यो। खोइ पैसा तिर्दा तिर्दैन, जहिले पनि त्यो भाका मात्र राख्छ।
गोठालो गोठालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो,